सुदूरपश्चिम प्रदेशमा मनसुन सक्रिय भएसँगै प्राकृतिक विपदको जोखिम बढ्दै गएको छ। प्रदेशका तराईदेखि पहाडी जिल्लामा दिनहुँ वर्षा भइरहेको छ। मनसुनका कारण विपदको जोखिम बढेसँगै सरोकारवालाले समयमै पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायलाई सुझाव दिएका छन्।
रेस्पोन्स क्यापासिटीको कुरा पनि हाम्रो पिइओसीमा आइदियो भने चाहिँ रेस्पोन्स गर्न सजिलो हुन्छ भन्ने कुरा राखेँ मैले। यी सबै कुराको बुझाइलाई लिएर सरहरू म्याडमहरू सबैले पिडिआरएफलाई रिभ्यू गरौँ, हाम्रो डिपिआरपीलाई रिभ्यू गरेर त्यसलाई अपडेट गर्नुपर्छ भने।
विपदको समयमा जनधनको क्षति न्यूनीकरण गर्न पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने, जोखिमयुक्त बस्तीको पहिचान गर्ने, उद्धार सामग्री तयारी अवस्थामा राख्ने, राहत व्यवस्थापनलाई चुस्त बनाउने तथा सुरक्षा निकायबीच समन्वय बढाउनु पर्नेमा जोड दिइएको छ। स्थानीय तहले पनि विपद प्रतिकार्य योजना व्यवहारमै लागू गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
रिसोर्सकै कुराहरू आउँछ। त्यति हुँदा हुँदै पनि हाम्रै एमओआईलाई स्ट्रङ बनाएर लग्यो भने त एनडिआरआरएमईसँग त हामी सहकार्य गरेर राम्ररी काम गर्न सक्छौँ नि। उहाँहरूसँग बजेट हुन्छ, यहाँ बजेट हुँदैन। त्यो बजेटहरू यहाँ दिने, यहाँ आएर के अरे एमओआईलाई र यहाँ हाम्रो सम्बन्धित मन्त्रालयलाई या हाम्रो सुरक्षा निकायलाई क्यापेसिटेट गर्ने हो भने।
प्रदेश सरकारले सम्भावित विपदलाई ध्यानमा राख्दै आवश्यक उद्धार सामग्री तयारी अवस्थामा राखिएको जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक तालिम प्रदान गर्नुका साथै विपद प्रतिकार्य सम्बन्धी अभ्यास समेत सम्पन्न गरिएको सरकारको भनाइ छ। सम्बन्धित सबै निकायसँग समन्वय गर्दै सम्भावित क्षति न्यूनतम बनाउने गरी तयारी गरिएको प्रदेश सरकारले जनाएको छ।
सक्षम छ। उहाँहरूलाई बेला बेला ट्रेनिङ पनि दिने काम भएको छ र उहाँहरूलाई चाहिँ कृत्रिम अभ्यासका चाहिँ घटना, कृत्रिम घटनाहरू चाहिँ काल्पनिक घटनाहरूमा पनि अभ्यस्त गराउने कार्यहरू भएको छ र आइपर्दाखेरि पनि त्यो टिमले चाहिँ नि कुशलतापूर्वक चाहिँ राहत उद्धारका कार्यहरू गर्न सकेको छ।
सुदूरपश्चिममा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। त्यसैले नागरिकदेखि सरकारी निकायसम्म सबैले उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।